नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सम्भावित अस्थायी युद्धविरामको संकेत दिएका छन्। उनले आफ्नो 48 घण्टे अल्टिमेटमको म्याद पूरा हुनु केही घण्टा अघि नै आगामी 5 दिनसम्म इरानको कुनै पनि पावर प्लान्टमा हमला नगरिने घोषणा गरे। उनले आफू लगातार इरानसँग वार्तामा रहेको र छिट्टै यो युद्धको हल निस्कने पनि दावी गरेका छन्। रोचक कुरा त के रह्यो भने उनले जे कुराको दावी गरिरहेका छन् सोबारे स्वयं इरान पनि यति चकित भयो र उसले यसलाई खारेज गर्दै ट्रम्पले अफवाह फैलाएको बतायो। यद्यपि अहिले भने इरानको विदेश मन्त्रालयले यसबारेमा आफूलाई प्रस्ताव आएको बताएको छ। इरानले मध्यस्थकर्ताहरूबाट अमेरिकी सन्देश प्राप्त गरेको हो, जसबाट अब कूटनीतिक वार्ताको सम्भावना बनिरहेको देखिएको छ। सीबीएस न्युजको रिपोर्टका अनुसार इरानको विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले भनेका छन् कि अमेरिकाले केही महत्त्वपूर्ण प्रस्ताव पठाएको छ जसको समीक्षा गरिँदैछ। ती अधिकारीले भने, हामीलाई अमेरिकाका तर्फबाट केही पोइन्ट्स प्राप्त भएको छ र हामीले त्यसमा विचार गरिरहेका छौँ। यसबाट तनावका बावजुद दुवै देशबीच अप्रत्यक्ष वार्ता जारी रहेको संकेत दिएको छ। यसअघि भने इरानले ट्रम्पको दावीलाई झुटो भनेका थिए, तर अब मध्यस्थकर्ताहरू मार्फत इरानी अधिकारीहरूले अमेरिकी प्रस्ताव प्राप्त गरेका हुन्। एसोसिएटेड प्रेसको रिपोर्टका अनुसार कैयौं देशले तनाव कम गर्नका लागि सक्रिय भएका छन्। इरानका विदेश मन्त्री अब्बास अराक्चीले तुर्कीका विदेश मन्त्री हाकान फिदानसँग फोनमा कुरा गरेका छन्। यद्यपि तुर्कीले दुवै देशबीच के सन्देश आदान प्रदान गरेको भन्ने बारेमा खुलाइएको छैन। तर फिदानले कतार, साउदी अरब, पाकिस्तान, इजिप्ट, युरोपेली संघ र अमेरिकी अधिकारीहरूसँग पनि वार्ता गरेको प्रष्ट भएको छ। तुर्कीले पहिला पनि इरान र अमेरिका बीच मध्यस्थकर्ताको भूमिका निभाइसकेको छ। इजिप्टका राष्ट्रपति अब्देल फतेह अल सिसीले भनेका छन् कि उनले इरानलाई तनाव कम गर्नका लागि स्पष्ट सन्देश पठाएका छन्। इजिप्टको विदेश मन्त्रालयले पनि सबै पक्षहरूसँग आफूले लगातार सम्पर्क गरिरहेको बताएको छ। खास गरी ऊर्जा संरचनाहरूमा हमला रोक्नका लागि सन्देश पठाइएको इजिप्टका अधिकारीहरूले बताएका छन्। खाडी देश यही प्रयासमा रहेका छन् कि जे गरी भए पनि यो युद्ध ऊर्जा सुविधाहरूमा नफैलियोस्। अर्कातिर डोनाल्ड ट्रम्पको पछिल्लो दावीपछि तत्कालै एक नयाँ जानकारीबाट थाहा भएको छ कि खाडीको यो युद्धमा साउदी अरब र युएई प्रत्यक्ष सहभागी हुने अवस्थामा पुगेका छन्। अमेरिकी अखबार the wall street जर्नलको रिपोर्टका अनुसार दुवै देशले यस्तो कदम उठाएका छन् जसले युद्ध फैलिने संकेत गरेको छ। विशेषज्ञहरूको भनाइ छ कि यसले अमेरिकालाई हवाई हमला गर्नमा सहयोग पुग्नेछ र इरानको वित्तीय नेटवर्कलाई निशाना बनाउनका लागि नयाँ मोर्चा खोल्न सक्छ। The wall street जर्नलको रिपोर्टका अनुसार साउदी अरबले अमेरिकी सेनालाई किङ फैहद एयर बेससम्म पहुँचको अनुमति दिएको छ। यसअघि साउदी अरबले यस्तो अनुमति दिएको थिएन। उसले आफ्नो बेसको प्रयोग इरान विरुद्ध नगर्ने भनेको थियो, तर अब यो अवस्था बदलिएको देखिँदैछ जुन अमेरिकाको हितमा छ। यसका अलावा युएई पनि इरान विरुद्ध देखिएको छ। उसले इरानी स्वामित्वमा रहेको एक अस्पताल र क्लब बन्द गरिदिएको छ, जसले तेहरानसँग जोडिएको समर्थन नेटवर्कमा असर परेको छ। यी कदमहरूबाट थाहा हुन्छ कि पर्सियन गल्फमा अमेरिकी सहयोगी बिस्तारै बिस्तारै प्रत्यक्ष युद्धमा सहभागी हुन थालेका छन्, किनभने लगातारको हमलाले उनीहरूको अर्थव्यवस्थामा असर पर्न थालेको छ र हर्मुजमा इरानको प्रभावलाई लिएर पनि चिन्ता बढ्न थालेको छ। रिपोर्टमा भनिएको छ कि भिडियोमा मिसाइलहरू बहराइनबाट इरानतर्फ हानिएको देखिएको छ, यद्यपि अमेरिकी सेनाले यसको पुष्टि गरेको छैन। यो हेर्दा डोनाल्ड ट्रम्पले जे भनेका छन् त्यो देखाउनका लागि मात्रै जस्तो देखिन्छ। ट्रम्प जुन प्रकारले पटक पटक भनिरहेका छन् कि उनको वार्ता इरानका स्पिकर मोहम्मद बघेर गालिबाफसँग नै भइरहेको छ, यसलाई लिएर कहीँ न कहीँ इरानी सैन्य इकाई इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सको मनमा पनि शङ्का उत्पन्न गराइरहेको छ। अहिलेसम्म इरानमा बाँचेका नेतृत्वहरू एक थिए, तर जसै ट्रम्पले स्पिकरसँग कुरा भएको भने यसले उनीहरूको एकता प्रभावित हुने देखिएको छ। मोहम्मद बघेरले जति नै यसलाई फेक न्युज भने पनि सन्देहको स्थिति बनिसकेको छ। एकातिर बघेरले यसलाई अस्वीकार गरिरहेका छन् भने अर्कातिर इरानी विदेश मन्त्रालयले आफूलाई सन्देश प्राप्त भएको बताएको छ र मध्यस्थकर्तासँग वार्तामा रहेको पनि जनाउ दिएको छ। ट्रम्पले इरानीहरूको एकतामा फाटो ल्याउन खेलिरहेका छन्, यसैको फाइदा उठाउन खोजिरहेका छन् ताकि उनले इरान घेर्ने नीति बनाउन सकुन्। उनले युद्धविरामको 5 दिनमा खाडी देशहरूसँग मिलेर यो युद्धलाई आफ्नो अनुकूल टुङ्ग्याउने रणनीति बनाइरहेको पनि हुन सक्ने विश्लेषकहरू बताउँछन्।
यसबीच अर्को एक नयाँ जानकारी पनि आएको छ। इजरायली मिडिया आउटलेट वाइनेटले एक अधिकारीलाई उद्धृत गर्दै अमेरिकाले इरानसँग जारी युद्ध अप्रिल महिनाको 9 तारिकसम्ममा सक्ने योजना बनाएको दावी गरेको छ। रिपोर्टका अनुसार अमेरिकाले 9 अप्रिलमा युद्ध समाप्त गर्ने सम्भावित तारिक तय गरेका हुन्। यदि सबै कुरा प्लान अनुसार नै भयो भने लडाईँ र वार्ताका लागि पनि अब धेरै समय बाँकी छैन। रिपोर्टले इरान र अमेरिका बीच वार्ता यसै साताको अन्तिममा पाकिस्तानको राजधानी इस्लामाबादमा हुन सक्ने पनि भनेको छ। यसलाई लिएर रोइटर्सले पनि जानकारी दिएको छ कि दुवै पक्षबीच वार्ताका लागि इस्लामाबादलाई पनि छानिन सक्छ। यद्यपि इजरायली रिपोर्टमा डोनाल्ड ट्रम्पलाई इजरायल डेको अवसरमा नेतन्याहुले सम्मानित गर्ने बाचा गरेको पनि लेखिएको छ। यदि सो बेलासम्म यो युद्ध रोकिएन भने त यो सम्मान समारोह पनि टर्नेछ र ट्रम्पले यस्तो चाहँदैनन्। खासमा डिसेम्बर 2025 को अन्त्यमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नोबेल शान्ति पुरस्कार नदिएपछि एक विशेष सम्मान दिने बाचा गरेका थिए। यो देशको सर्वोच्च नागरिक सम्मान हो। रिपोर्टमा भनिएको छ कि यसपछि पनि आगामी 3 साता अगाडिसम्मको योजनाहरू बनाइएको छ। इजरायल डिफेन्स फोर्सका प्रवक्ता एपी डेफ्रिनले भने कि उनको सेनाले इरान विरुद्ध आफ्नो सैन्य कारवाही यहुदी ल्याहोर पास ओभरसम्म जारी राख्नेछ, जुन यो वर्षको 1 देखि 8 अप्रिलको बीचमा पर्छ। यसैबीच अमेरिकाको दक्षिणी राज्य टेक्सासमा एक तेल रिफाइनरीमा भयंकर विस्फोट भएको छ। सो विस्फोटपछि रिफाइनरीमा भीषण आगो लागेको छ। यसको कारण थाहा हुन सकेको छैन। यसबीच अधिकारीहरूले आसपास रहने मानिसहरूलाई सुरक्षित स्थानमा जानका लागि आदेश दिएका छन्। स्थानीय मिडिया रिपोर्टमा भनिएको छ कि भ्यालेरो एनर्जीको रिफाइनरीबाट आगोका ज्वाला र धुवाहरू उडिरहेको देखिएको छ। भ्यालेरो एनर्जीमा प्रतिदिन 4,35,000 ब्यारेल तेल प्रोसेस गर्ने क्षमता छ र यो देशको सबैभन्दा ठूलो तेल केन्द्रहरू मध्येको एक हो। यहाँ आगो लागेपछि आपतकालीन लकडाउन जारी गरिएको छ। यो घटना यस्तो बेला भएको हो जब इरान युद्धका कारण अमेरिकामा पेट्रोलियम पदार्थहरूको मूल्यमा भारी उछाल आएको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो फेसबुक पेज र युट्युब च्यानल पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।